Hot Seat brought to you by
Extreme Energy Drink.
नमस्कार, हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। आजको हट सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण, जहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित भारतीय सत्ता राजनीतिका निर्णायक पात्रहरूले उहाँलाई दिएको प्राथमिकता सँगै सदनमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतका धेरै स्थानमा सीमा र जग्गा मिचेको अभिव्यक्तिले ल्याएको तरङ्गमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्टुडियोमा निम्ताएका छौँ राजनीतिक विश्लेषक मुमाराम खनाल। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै।
कुराकानीको सुरुवात राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणबाटै गरौँ। यो भारत भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहितका भारतीय सत्ता राजनीतिका निर्णायक महत्त्वपूर्ण पात्रहरूले उच्च प्राथमिकता दिएको देखियो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो त खुसीकै कुरा हो। नेपालबाट नेपालको चाहिँ एउटा सत्ताधारी राजनीतिको सभापतिलाई उनीहरूले राम्रो चाहिँ स्वागत गरे भन्नु नेपालकै इज्जतको कुरा हो। तर भारतको तपाईँले हेर्नुभयो भने खास गरेर पार्टी सभापतिसँग त त्यति ठुलो अधिकार हुँदैन, कुनै पनि द्विपक्षीय चाहिँ वार्ता अथवा द्विपक्षीय चाहिँ कुनै सहमति सम्झौता गर्ने त हुँदैन। तर जहिले पनि भारतको के देखिन्छ भने एउटा नयाँ सत्ता जब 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 आउँछ त्यो सत्तासँग मिलेर काम गर्ने भन्ने एउटा विश्वास जगाउनका लागि पनि यस्ता कुराहरू गरिन्छन्। त्यो चाहिँ चाहे तपाईँ पहिला नेपाली कङ्ग्रेसको सरकार हुँदा सुरुवातमा पञ्चायत पछिका सरकारहरू होस् अथवा माओवादी पनि, माओवादीका नेताहरूलाई पनि धेरै नै मान्यता दिएका थिए।
तर नेपाली नेताहरूलाई 20 वर्ष पछिकै महत्त्व दिएको जस्तो देखियो भनेर टिप्पणीहरू भइरहेको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले जुन हिसाबमा महत्त्व दिएको थियो त्यो लेभलमा नभए पनि त्यति बेला त तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह एयरपोर्टमै पुगेर स्वागत गर्न जानुभएको थियो। त्यो लेभलको नभए पनि उच्च प्राथमिकता चाहिँ देखियो होइन?
होइन, त्यो प्राथमिकता चाहिँ भारतको प्राथमिकता हुनु राम्रो कुरा हो। तर जहिले पनि भारतको प्राथमिकतामा चाहिँ के कुरा चाहिँ अन्तर्निहित हुन्छ भने बढी चाहिँ राजनीतिक रूपमा आफूले चाहिँ बढी फाइदा लिन सक्ने चाहिँ ठाउँ देख्दा मात्रै भारतको त्यो स्वागत देखिन्छ कि जब त्यसमा अलिकति मात्रै पनि थोरै तुषारापात हुन्छ अथवा चाहिँ नेपालले आफ्नो इन्ट्रेस्टलाई बढी ध्यान दिन थाल्छ, त्यसपछि भारतको चाहिँ प्राथमिकता स्वाट्टै घटेर जान्छ होइन। चाहे चाहिँ त्यो देउवाको पालामा पनि हामीले देख्यौँ, केपी ओलीको प्रचण्डकै पालामा पनि देख्यौँ र उनीहरूलाई पनि पहिला उच्च सम्मानै गरे हो, उच्च चाहिँ एउटा एक खालले भन्ने हो भने महत्त्व दिएकै हो। तर ओलीको अलिकति पछिल्लो कार्यकाल चाहिँ थोरै चाहिँ समस्याग्रस्त थियो। तर समग्रमा भन्ने हो भने यो चाहिँ फेरि जति हाम्रा राजनीतिक दलका नेताहरूलाई भारतमा जाँदाखेरि उच्च सम्मान गर्नु चाहिँ नेपालको पनि सम्मान हो, त्यो गर्नुपर्छ कुनै पनि राष्ट्रले। त्यो एउटा सकारात्मक कुरा हो, त्यो हाम्रो लागि पनि नेपाली, हरेक नेपालीहरूको लागि त्यो राम्रो कुरा
हरेक नेपालीले कसरी बुझ्नु पर्यो भने रवि लामिछानेको सम्मान, उनलाई दिएको भारत दिएको सम्मान भनेको नेपालप्रतिको, नेपाली जनताप्रतिको सम्मान हो भन्ने ढङ्गले पनि बुझ्नुपर्छ।
हो। त्यो पक्कै हो नि, किनभने झन्डै झन्डै 2/3 मत लिएको सरकारको सभापतिलाई अर्को राष्ट्रले सम्मान, त्यो नेपालको पनि सम्मान हो, स्वाभाविक हो त्यो।
त्यो कुटनीतिमा पोस्चरले पनि धेरै राख्दछ। रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिचको जुन सिटिङ, त्यसपछि उहाँहरूबाट सकिसकेपछिको जुन हाउभाउको जुन पोस्चर छ होइन, लवाइ छ, त्यो एक्सप्रेसनहरू हामी रिड गर्न सक्छौँ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, आधुनिक डिप्लोमेसीमा म चाहिँ यस्तो कूटनीतिक चाहिँ विषयको जानकार मान्छे होइन धेरै होइन, र म त्यो विषय पनि होइन मेरो। तैपनि राजनीतिक रूपमा के हुन्छ भने अहिले त बडी ल्याङ्ग्वेजलाई पनि एउटा ठुलो कूटनीतिक चाहिँ अर्थको रूपमा चाहिँ लिने चलन छ धेरै पहिलेदेखि नै। तर हामी कहाँ चाहिँ त्यो विषय चाहिँ खास गरेर भारत र नेपालको सम्बन्धलाई तपाईँ हेर्नुभयो भने एकदमै त्यो अन्योन्याश्रित सम्बन्ध भन्ने होइन, र असाध्यै अनौपचारिक रूपमा चाहिँ नेताहरूको चाहिँ एक खालको सम्बन्ध पनि हुने गर्थ्यो। त्यो द्विपक्षीय भन्दा पनि एउटै देशका मान्छेहरू भेटे जस्तो पनि हुने गर्थ्यो। खास गरेर नेपाली कङ्ग्रेस बेलामा उनीहरू चाहिँ त्यहाँको स्वतन्त्रता सङ्ग्राममा भाग पनि लिए। त्यस कारणले नेपालको सम्बन्धलाई धेरै अरू देशहरूको सम्बन्धभन्दा पृथक ढङ्गले हेरिने गर्छ। र त्यसमा चाहिँ अहिले बडी ल्याङ्ग्वेजको जुन मैले गर्नुभयो अथवा चाहिँ त्यो एक ढङ्गले भन्ने हो भने त्यो बसाइको पोस्चर, बसाइको चाहिँ त्यसको सजावट, एस्थेटिक्स भनौँ न होइन, त्यसको सौन्दर्यशास्त्र जुन चाहिँ वास्तु, त्यसको वास्तुको सौन्दर्यशास्त्र भनौँ न त्यसको पनि अर्थ हुन्छ, त्यो नहुने होइन। किनकि कैयौँ बेलामा हामी कहाँ चाहिँ चप्पल लाउने चाहिँ राजदूतदेखि लिएर नेताहरूको चाहिँ जुत्ता लगाएको, चप्पल लगाएको अथवा बसाइका होइन, धेरै प्रकारका चाहिँ टिप्पणीहरू हुने गर्थे। त्यसकारण त्यो आफ्नो देशको ड्रेसदेखि लिएर त्यो समकक्षहरू बस्ने ठाउँ, यी सबै कुराहरूले अर्थ राख्छ। त्यो अर्थ नराख्ने होइन, त्यो मर्यादाको एउटा अर्थ राख्छ।
त्यो पनि अर्थपूर्ण छ।
छ त्यो।
रवि लामिछाने भाजपाको मुख्यालयमा जाँदै गर्दाखेरि भाजपाका अध्यक्ष उहाँलाई स्वागत गर्नुभयो, त्यो स्वाभाविक थियो। पार्टी पार्टी बिचको सम्बन्धको लागि उहाँ जाने भन्नुभएको थियो, तर पार्टी पार्टी बिचको सम्बन्धमा मात्रै यो सम्बन्ध सीमित भएको जस्तो देखिएन। त्यसपछि अमित शाह जो मोदी सरकारका एक प्रभावशाली मन्त्री हुनुहुन्छ, उहाँसँगको भेटवार्ता अझै मैले सुनेको त स्थितिमिति अमित शाहले विदेशी नेताहरूसँग भेटवार्ता गर्नु हुँदैन थियो, तर यसपटक रवि लामिछानेलाई भेटवार्ता गर्नुभयो। त्यसपछि विदेश मन्त्री एस जयशङ्करलाई भेटवार्ता गर्नुभयो, लगायतका महत्त्वपूर्ण पात्रहरूलाई उहाँले भेटवार्ता गर्नुभयो। र प्रधानमन्त्री मोदीसँगको सामूहिक भेटवार्तामा पनि राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहितका एस जयशङ्कर सहित उच्च पदस्थ अधिकारीहरू त्यहाँ हुनुहुन्थ्यो। एउटा त वान टु वान भेटवार्ता पनि उहाँहरू बिचमा भएको देखिन्छ, त्यसपछि मोदीसँगको भेटवार्तामा पनि उहाँहरू फेरि पनि उपस्थित भएको देखिन्छ। यसलाई कसरी बुझ्ने?
रासोपा र अरू राजनीतिकहरूको बिचमा एउटा चाहिँ आधारभूत भिन्नता छ कि त्यो के हो भने, जस्तै का लागि नेपाली कङ्ग्रेसको सूचना उसलाई नयाँ हुँदैन, कसैलाई पनि नयाँ हुँदैन। नेकपा एमालेको सूचना अथवा नेकपा एमालेका गतिविधिहरू भारतका लागि कुनै नौला विषयहरू होइनन्। माओवादी पनि नौलो थियो एउटा बेलासम्म, तर पछि चाहिँ 62-63 सालको आन्दोलनपछि अझ 60 सालदेखि नै माओवादी नेताहरूले पर्याप्त मात्रामा भारतीय नेताहरूलाई भेटघाट गर्ने र आफ्ना सूचनाहरू आदान प्रदान गरे। यद्यपि त्यो बेला चाहिँ माओवादी नेताहरूप्रति ठुलो उत्सुकता चाहिँ भारतीयहरूमा थियो र अहिले चाहिँ यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी हो, यसले चाहिँ जति सिट ल्यायो नेपालमा, यो हरेकका लागि त्यहाँ त्यस सूचना लिनुपर्ने छ कि प्राथमिक सूचना भारतका लागि, भारतको प्रधानमन्त्रीलाई उत्तिकै उत्सुकताको विषय हो यो, किन उसले के त हो, कसरी आयो होइन। किनकि कुनै पनि आन्दोलन कुन एउटा नेता बन्नका लागि एउटा या त राजनीतिक आन्दोलनबाट आउनुपर्छ या एउटा चाहिँ लामो सामाजिक आन्दोलनबाट आउनुपर्छ। न यो सामाजिक आन्दोलनबाट उदाएको शक्ति हो, न यो राजनीतिक आन्दोलनबाट उदाएको शक्ति हो, यो त शून्यतामा उदाएको र अरू दल चाहिँ कुशासनले उब्जाएको शून्यतामा आएको शक्ति हो कि। यस्ता शक्तिका लागि
यो शक्तिलाई शून्यता भन्न मिल्छ? जेनजी आन्दोलन ओनरसिप रासोपाले लिन सक्दैन, किनकि जेनजी गर्ने नेताहरू त रासोपामा छन्।
होइन, सक्दैन हो, त्यो त पृथक कुरा हो। जेनजी आन्दोलनलाई समर्थन गर्नेहरू छन् होइन, र जेनजी आन्दोलनलाई चाहिँ अलिअलि सहयोग गरेका, जो चाहिँ परोक्ष रूपमा सहयोग गरेका मान्छेहरू चाहिँ त्यसमा छन्। तर रासोपा भन्ने पार्टी त पहिल्यै थियो नि त, त्यो जेनजी आन्दोलनभन्दा अगाडि नै थियो। यदि रासोपा जेनजीको चाहिँ मागका लागि चाहिँ रासोपाले त्यो दाबी गर्ने हो भने त रासोपा किन चाहियो त? रासोपा त पहिल्यैको पार्टी हो, त्यही रासोपाले नै गर्नु पर्थ्यो नि। त्यसैले वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी र जेनजी आन्दोलन पृथक कुरा हुने होइन, जेनजी आन्दोलन पृथक हो, यो चाहिँ पृथक हो। त्यसैले यस्तो नयाँ को बारेमा प्राथमिक सूचनाहरू थाहा पाउने र के सोचिरहेछ त्यो पार्टीले, कसरी आयो भन्ने कुराहरूका लागि त्यो भारतको प्रधानमन्त्रीको तहदेखि लिएर सबै चाहिँ जुन तहगत चाहिँ नेताहरू छन् अथवा चाहिँ उनीहरूका चाहिँ इन्स्टिट्युसनहरू छन्, त्यो चाहिँ यो विषयलाई चाहिँ एउटा नयाँ राजनीतिक शक्ति त छ यो अहिले। होला नेपालको सन्दर्भमा हेर्नुहोस्, यो राजनीतिक शक्ति कस्ता राजनीतिक शक्ति आए, छिन्न भिन्न भए होइन। नेपाली कङ्ग्रेस जस्तो यति बलियो पार्टी, नेकपा एमाले जस्तो बलियो पार्टीको त यो हाल हुँदो रहेछ भने रासोपा भनेको त काहीँ टेस्टेड पनि नभएको होइन, एउटा सानो प्रतिपक्षबाट सिधै चाहिँ यति ठुलो सत्तापक्षीय पार्टी बन्न पुग्यो। र यसका लागि चाहिँ यो दीर्घकालीन त मैले देख्दिनँ, किनभने यसको दीर्घकालीन रूपमा चाहिँ यो अगाडि जाने जुन खालको एउटा राजनीतिक पार्टीको रूपमा यसले विकसित हुने हो, त्यो कुरामा चाहिँ अझै त्यो पार्टीको एक्सर्साइज पनि पुगेन, सरकारको त झन् पुग्ने कुरै भएन। त्यस कारणले यो त त्यहाँ पुग्ला नपुग्ला त्यो आफ्नै ठाउँमा छ होइन। यो अहिले हतार गरेर उनीहरूलाई हतोत्साहित गर्नु पनि भएन, भर्खरै आएका छन्। तर चाहिँ जति हामीले चाहिँ माओवादीकै हेर्नुहोस् न कस्तो थियो 63-64 सालमा होइन, त्यो कति चाँडो छिन्न भिन्न भयो। त्यसमाले यस्ता शक्तिहरू जो चाहिँ एउटा दिगो वैचारिक र लामो चाहिँ साङ्गठनिक आधार बिना बनेका छन्, किनकि त्यसका लागि चाहिँ एउटा त्यो पार्टी सङ्गठनलाई रबस्ट बनाउने कम्पोनेन्ट्सहरू चाहिन्छ।
तपाईँको तात्पर्य रासोपा चाहिँ दीर्घकालीन रूपमा स्थायी शक्तिको रूपमा रहन सक्दैन, यो टुक्रिन्छ, फुट्छ, समूह समूहमा विभक्त हुन्छ भन्न खोज्नु भएको?
त्योभन्दा पनि के हो भन्नुहुन्छ भने यसको कुनै पनि एउटा राजनीतिक र वैचारिक आधार यसको केही पनि छैन कि यो चाहिँ अरूसँग असन्तुष्ट सबै त्यहाँ छन्, त्यहाँ एमालेबाट गएका छन्, त्यहाँबाट काङ्ग्रेसबाट गएका छन्, त्यहाँ चाहिँ अरू विभिन्न सामाजिक चाहिँ काम गरेका मान्छे छन्, कैयौँ आर्थिक उत्पादनमा लागेका मान्छे छन्। सबै असन्तुष्टिहरू र सबै खालको फ्रस्ट्रेसन चाहिँ त्यो रासोपा हो। त्यस्तो शक्तिलाई तपाईँले एउटा राजनीतिक शक्तिमा चाहिँ दीर्घकालीन रूपमा लानको लागि त्यो धेरै कठिन कुरा हो। र जहाँ त्यही नेताहरूको चाहिँ मैले पृष्ठभूमि छु, ती नेताहरूको क्षमताले त्यो कुरा गर्छ भन्ने देखिँदैन क्या। त्यो उनीहरूको क्षमता भनेको चाहिँ के हो भने सन्तुष्टिहरूलाई एकै ठाउँ आएर केही पनि विचारधारा नहुने हो भने धेरै मान्छे अलि चाँडै अलि लामो समयसम्म अड्छन्। तर त्यो कार्यशैलीबाट विचारधारा भनेको कम्युनिस्टहरूले जस्तो पुरा मार्क्सका ठेली पढ्नुपर्छ भने होइन, विचारधारा कुनै पनि प्रकारको, जस्तै अहिले भर्खरै बजेट प्रस्तुत भयो, बजेटका आर्थिक नीतिहरूमा विचारधारा झल्किन्छ। पहिलो एउटा महाधिवेशन नहुँदै पार्टीको चाहिँ एउटा महाधिवेशन नहुँदासम्म यो अझ अझ बढी चाहिँ बहस गर्नुपर्छ। त्यो महाधिवेशनले कार्यदिशा कस्तो बनाउँछ, त्यसको विचारधारा के हुन्छ भन्ने कुराका लागि यी बहसहरूले उनीहरूलाई नै मद्दत गर्छ। अर्को कुरा राष्ट्र महाधिवेशन तपाईँले भने जस्तो त्यो एउटा महाधिवेशन गर्नकै लागि महाधिवेशन अथवा हाम्रो चाहिँ दल सम्बन्धी व्यवस्था संविधानले गरेको छ र निर्वाचन आयोगले गरेको छ, त्यसको एउटा म्यान्डेटरी कन्डिसनका लागि मात्रै महाधिवेशन गरेर भएन। त्यो पार्टीले महाधिवेशनका लागि तलदेखि जुन चाहिँ हाम्रा चाहिँ जुन वडा समितिहरू छन् होइन स्थानीय तहमा, त्यो वडा समितिबाट बिस्तारै हाम्रो चाहिँ त्यो तहगत चाहिँ पार्टीको चाहिँ तहगत रूपमा चाहिँ त्यो बहस भएर त्यसका दस्तावेजहरू चाहिँ त्यहाँ गएर अनि त्यसले चाहिँ निर्वाचन गरेर त्यसको विचार सङ्गठन हरेक कुरामा चाहिँ कस्तो त्यसको चाहिँ अर्गनाइजेसन प्रिन्सिपल हुने हो भन्ने कुरामा धेरै कुराहरू केही पनि छैन। माथिल्लो नेतृत्वप्रति एउटा विश्वास छ, किनभने तलसम्म चाहिँ नेतृत्व बनेकै छैन, त्यही पुरानै पार्टीका मान्छे गएर नेतृत्व लिइरहेछन् भन्दाखेरि त्यो पार्टीले आफ्नो चाहिँ पन केही पनि बनाएकै छैन कि। मैले भन्न खोजेको के हो भने आफ्नो पन एकाएक एक हप्तामा महाधिवेशन गरेर आफ्नो पन बन्ने होइन। यस्ता पार्टीको एउटा अर्ग्यानिक प्रारङ्गिक चाहिँ उनीहरूको चाहिँ सङ्गठनात्मक ढाँचा तयार गर्नका लागि उनीहरूलाई ठुलो एउटा बहसबाट जानुपर्छ।
रवि लामिछानेको भारत भ्रमणकै क्रममा पनि कतिपयले उहाँ निकटका नेताहरूलाई मात्रै साथमा लिएर जानुभयो, तीन चारजना नेताहरू जो उहाँसँग एकदमै निकट हुनुहुन्थ्यो उहाँलाई मात्रै लिएर जानुभयो, अर्को पक्ष भनेको बालेन शाह पक्षका कोही पनि त्यो टिमका परेनन् भन्ने खालका गुनासो पनि सुन्नुभयो।
होइन, कस्तो हुन्छ भने यस्तो मैले यही भनेको सङ्कट, पार्टीलाई पार्टी बनेकै छैन। रवि लामिछानेसँग हिजो व्यावसायिक रूपमा अथवा पत्रकार हुँदा जो प्रति उनको चाहिँ व्यक्तिगत विश्वास थियो होइन, अथवा चाहिँ व्यक्तिगत उनीहरू चाहिँ एउटा साथी सङ्गति थिए, त्यसैलाई नै विश्वास गर्नुपर्ने हुन्छ कि त्यो पार्टी बनेको भए पो पार्टीको इतिहास हेरेर, उसको सङ्घर्षको इतिहास हेरेर, उसको चाहिँ कन्ट्रिब्युसनको इतिहास हेरेर तपाईँले मूल्याङ्कन गर्नुहुन्छ होइन। अरू पुराना पार्टीले त्यो गर्छन्, उनीहरूले पनि आफू निकट लान्छन्, तर उसको हिस्ट्री लामो हुन्छ, त्यसमाले बुझ्छन् कि यो चाहिँ वास्तवमा केपी ओलीतिरको मान्छे हो, यो चाहिँ फलानु गुटतिरको मान्छे हो भन्ने बुझ्छन्। तर अहिले चाहिँ वास्तवमा नेताका समीपका मान्छे भएको, अझ बालेन्द्र शाहको त त्यही जुन जुन साथीभाइहरूको समूहले महानगरपालिका चलाएको थियो त्यही समूहले नै देश चलाइरहेछ होइन। अहिले पनि मलाई चाहिँ बालेन्द्र शाह एउटा काठमाडौँ महानगरपालिकाको मेयर जस्तो लाग्छ होइन। त्यो उनका डिसिजनहरू त्यो प्याटर्न नै चेन्ज भएको छैन कि, त्यो साथीभाइ पनि चेन्ज भएको छैन, हेबिट पनि चेन्ज भएको छैन, तर भए प्रधानमन्त्री होइन। समस्या के हो भने अहिलेका चाहिँ चाहे बालेन्द्र शाहको कुरा गर्नु चाहे रवि लामिछानेको अलिकति लामो भयो, त्यस कारणले अलिकति राजनीतिक अनुभव उनले प्राप्त गरिसके, गृहमन्त्री भए, पुराना पार्टीहरूसँग धेरै ठाउँमा डायलग गरे, त्यो डायलगले चाहिँ कसरी रहेछ त राजनीतिक पार्टीहरूको बिचमा चाहिँ सहमति कायम गर्ने, असहमति कायम गर्ने कसरी हो, संसदमा प्रतिपक्ष पनि भए सत्तापक्ष पनि भए, त्यसैले एउटा खालको राजनीतिक संसर्गबाट उनको चाहिँ राजनीतिक चाहिँ क्षितिज चाहिँ अलिकति फराकिलो छ। अलिकति फराकिलो क्षितिज भयो भने परसम्म तपाईँ अलिकति देख्नुहुन्छ कि, तर बालेनजीको त त्यो अझै पनि छैन होइन। उनी त अहिले पनि महानगरपालिकाको त्यो सानो टिममा त्यो रमाइराखेका छन्। उनले राजनीतिक त्यो उनको चाहिँ आफ्नो व्यक्तिगत हेबिट पनि के रहेछ भने त्यो राजनीतिको क्षिति देख्न पनि चाहँदैनन् उनले। त्यो देखियो भने बरु चाहिँ त्यो सटर बन्द गरेर अझै टाढा देखियो।
जस्तो अहिले भारतीय संस्थापन पक्षसँग राजसभा सभापति रवि लामिछानेले वार्ता गर्दै गर्दाखेरि विकासको सन्दर्भमा कनेक्टिभिटी लगायतका केही एजेन्डाहरूमा एउटा टाइमलाइन बनाएरै काम गरौँ भन्ने खालको समझदारी भएको जस्तो देखिन्छ। त्यो कुराहरू उहाँले पनि बाहिर ल्याउनु भएको छ। त्यो समझदारी बालेन सरकारले अगाडि बढाउला कि नबढाउला?
एउटा सैद्धान्तिक तहमा चाहिँ दुईटा नेताहरू बसे भने होइन, त्यो कुरा चाहिँ हुनु स्वाभाविक हो, त्यो सैद्धान्तिक कुरा हो क्या मात्र एउटा एक्सेप्सन अथवा चाहिँ है यो दिशामा हामी काम सकिन्छ भन्ने हो। तर त्यसको चाहिँ ठोस जुन चाहिँ त्यसको कङ्क्रिट प्लान हो नि होइन, ठोस योजना त्यो कहाँ बन्छ त भन्दा त्यो नेपाल सरकारले बनाउनु पर्यो। नेपाल सरकारले फेरि सरकारले त्यसलाई अन गर्नु पर्यो। दुईटा नेताहरूको बिचमा अथवा रवि लामिछाने जाँदाखेरि त्यो उच्च का कारणले त्यहाँ चाहिँ भनियो भने त्यसको कुनै लेजिटिमेसी हुँदैन क्या, त्यसको वैधानिकता भन्ने केही पनि छैन। त्यो त नेताहरूले कुरा गर्दाखेरि त तपाईँ चाहिँ साइडलाइन कुरा गर्दाखेरि थुप्रै कुराहरू प्रधानमन्त्रीको बिचमा पनि हुन्छन्। चाहिँ कङ्क्रिट भएर जब सम्झौतामा आउँछन्, कार्यान्वयनमा आउनका लागि चाहिँ जब मुलुकले नै एक्सर्साइज गर्छ, हाम्रा विभिन्न खालका चाहिँ संस्थाहरू छन्, किनभने हाम्रो संस्था डेमोक्रेटिक चाहिँ प्रणाली हो नि त। जुन प्रकारको नेपाल र भारत सम्बन्ध छ नि, यो सम्बन्धको बिचमा यी प्राथमिकताहरू जब चाहिँ तय हुन्छन्, ती प्राथमिकता डरलाग्दा पनि हुन्छन् के कहिलेकाहीँ। के भन्दाखेरि रासोपामा पनि सबैले जानेकै कुरा बालेन्द्र शाह र लामिछानेको बिचमा चाहिँ एकता भएको त भर्खर होइन, एकअर्कालाई उनीहरूले चिनेका पनि छैनन्, एकअर्कालाई आलोचना धेरै चाहिँ स्तरका आलोचना रवि लामिछानेको त मैले सुनेको छैन होइन, तर बालेन्द्रको त एकदमै त्यो उनको त फेसबुक स्ट्याटसबाट बुझ्ने हो होइन, न हामीले देखेका छौँ न हामीलाई चाहिँ उनको केही छ। त्यो यस्तो बिचमा चाहिँ यस्तो पार्टीको बिचमा जो प्रधानमन्त्री र खास गरेर पार्टी सभापतिको बिचमा चाहिँ त्यो डिस्टेन्स छ होइन, त्यो चाहिँ साथीभाइ पनि बनेकै छैन होइन अहिलेसम्म। भने यस्तोमा के हुन्छ भने न पार्टी बनेको छ, न साथीभाइ बनेको छ, न राजनीतिको कुनै तारतम्य कतै चाहिँ मिल्या छ होइन, एउटा काकतालीबाट चाहिँ यो बनिहाल्यो र त्यो कुनै रसायनले जोडिया पनि छैन। यस्तोमा चाहिँ भारत भ्रमणको लागि एकदम एउटा पक्षले धेरै ग्लोरिफाई गर्दा अर्को पक्ष असन्तुष्ट भयो, त्यो रासपाको असन्तुष्टिले फेरि हाम्रो चाहिँ सरकार, हाम्रो चाहिँ प्रणाली, किनभने उनीहरूको त धेरै ठुलो बहुमत छ नि त, यसलाई नै कतै धरापमा पार्ने सम्भावना पनि हुन्छ। त्यस कारणले हामीले चाहिँ यसबाट चाहिँ बढी धेरै हौसिनुभन्दा पनि बरु चाहिँ त्यताबाट आइसकेपछि हाम्रा प्राथमिकताहरूलाई चाहिँ राम्रोसँग हाम्रो चाहिँ हाम्रो सरकारको चाहिँ जुन इन्स्टिट्युसनहरू छ, रवि लामिछानेसँग जुन पोजिटिभ कुरा नेपालको स्वार्थमा, भारतको पनि आफ्नो स्वार्थ होला, तर भारतको स्वार्थ नेपालको स्वार्थमा चाहिँ सम्बोधन गर्ने कुनै कुरामा केही प्रगति भएको छ भने त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्नु पर्यो, त्यसलाई संस्थागत गर्नु पर्यो। त्यो संस्थागत गर्ने भनेको हाम्रो इन्स्टिट्युसनहरूबाट हो होइन। हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय छ, परराष्ट्र मन्त्रालय फेरि परराष्ट्र सचिवहरू छन् हाम्रा त्यहाँ चाहिँ।
त्यो त अब राजसभा सभापति फर्के लगत्तै परराष्ट्र मन्त्री सुशील खनाल भारत जाने भन्ने कुरा पनि आएको छ।
अनि ठिक छ, त्यसलाई त्यही भनेको मैले केही कुरा भएको छ भने होइन, अहिले चाहिँ रवि लामिछाने र उनको बिचमा भएका कुराहरूबाट धेरै कुरा चाहिँ प्रकट हुँदैनन् कि ती हुनको लागि ती कुराहरू कति गहिरो गरी र कति चाहिँ असरदायी परिणाम दिनेछन् भन्नका लागि फेरि परराष्ट्र मन्त्री गएर मात्र, परराष्ट्र मन्त्री आएर त्यसमा ड्राफ्ट भएर त्यसलाई चाहिँ जब कार्यान्वयनमा जान्छ होइन, भारतको एउटा चाहिँ पक्षसँग त्यो कार्यान्वयनमा जान्छ तब मात्रै त्यसले चाहिँ परिणाम दिने हो। त्यसमा त्यो अझै धेरै दूरी छ भन्ने लाग्छ।
बालेन शाह प्रधानमन्त्रीमा नियुक्ति भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले म तपाईँसँग मिलेर काम गर्न उत्सुक छु भनेर उहाँले फेसबुक स्ट्याटस नेपालीमै लेख्नु भएको थियो र नेपालका प्रधानमन्त्रीहरूको त्यो टेन्डेन्सी परम्परा हेर्ने हो भने तात्तातो रूपमा भारत गइहालेको थियो र नेपालका प्रधानमन्त्री पनि भारत जान इच्छुक भएको जस्तो अथवा त्यो खालको डायलगहरू पनि भइरहेको थियो। तर प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण स्थगित हुनु अथवा नहुनुको कारण तपाईँलाई के लाग्छ?
एउटा राजनीतिक तहको सम्बन्धमा स्थापित गरेर भारत नेपालको चाहिँ खुला बोर्डर भएको हुनाले, खुला सिमाना पनि भएको हुनाले त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ भारत र नेपालको चाहिँ सम्बन्धलाई चाहिँ अरू देश सम्बन्ध जति सजिलो छैन र अरू देश जति अप्ठ्यारो पनि छैन। त्यो जानका लागि त परराष्ट्र चाहिँ हाम्रो परराष्ट्र बुझेका मान्छेहरू, सम्बन्धको कूटनीति बुझेका मान्छेहरू जुन सल्लाहकार अहिले हुनुपर्थ्यो त्यो अब बालेन्द्र शाहको स्क्रिप्ट राइटर को छ थाहा छैन होइन।
तर काहीँ पनि मैले त्यो एक्सर्साइज भएको देख्दिनँ। हेर्नुहोस् होइन, त्यो एक्सर्साइज भएको न त त्यो हाम्रो मुलुकका कुन मान्छेले त्यो कुराहरू चाहिँ छ त अहिले, त्योभन्दा माथिल्लो तहबाट कसरी हेरिएको छ त भन्ने चाहिँ अहिलेको सरकारले त्यो हेरेको काहीँ कतैबाट मैले चाहिँ देखाएको छैन।
अब कतिपयले चाहिँ के भन्छन् भने रवि लामिछाने भारतबाट फर्किसकेपछि यो सरकार ढल्छ र नयाँ प्रधानमन्त्रीका रूपमा रवि लामिछाने बन्नेछन्।
त्यो हिजोकै एउटा चाहिँ लिगेसी हेर्नुहुन्छ भने त्यस्तो भारतमा गइसकेपछि भारत सरकारसँग के कुरा भयो, के कस्तो भयो भन्ने कुराहरू चाहिँ जुन पनि भारतमा चाहिँ मेरो सम्बन्ध छ भनेर गर्व गर्ने चाहिँ सांसदै थिए होइन। अहिले राजसभामै हुनुहुन्छ त्यस्तो गर्व गर्ने सांसद चाहिँ भारतमाबाट मलाई चाहिँ सकारात्मक हेरिदिनु पर्यो भन्ने सांसद थिए होइन। भन्दाखेरि यो भारतको चाहिँ सम्बन्ध कस्तो रहेछ त भन्दाखेरि भारत गइसके सरकार ढल्छ भन्ने चाहिँ एउटा लिगेसी छ नेपालमा। र त्यसलाई अब हुन त कसले त्यो प्रचार गर्यो मलाई थाहा छैन, त्यो नहुन सक्छ, तर काङ्ग्रेस, एमाले, माओवादीका पुराना मान्छेहरूलाई त्यही नै लाग्छ होइन। त्यसको प्रचारका पछाडि धेरै पत्रकारलाई पनि लाग्छ होला त्यो होइन। अब कैयौँ ठाउँ कैयौँ बेला भएको पनि छ फेरि होइन, कैयौँ बेला नभएको पनि छ। त्यसैले यो अनुमानका कुरा हुन्। यस्तो चाहिँ एकजना मान्छे भारतमा एउटा पार्टीको नेता जाँदैमा सरकार ढलिहाल्ने, अर्को सरकार बनिहाल्ने, त्यो भारतलाई पनि के फाइदा हुन्छ र त्यस्तो? प्रधानमन्त्रीहरू मात्रै फेरेर चाहिँ सम्बन्ध फेरिने भए त भारत प्रधानमन्त्री त हामी कहाँ त 3-3 महिना 9-9 महिना त वर्ष दिनमा एउटा प्रधानमन्त्री सधैँ त पाएका छौँ हामी होइन। यो वर्ष 3टा पाइयो, यो बितेको वर्ष चाहिँ
भनेको बालेन सरकार तत्काल परिवर्तन हुने सम्भावना छैन।
त्यो गरेर कसलाई फाइदा छ र? त्यो मलाई त त्यो लाग्दैन त्यस्तो।
बालेन शाहको 3 महिनाको समीक्षा गर्नको लागि तपाईँहरू जस्ता राजनीतिक विशेषज्ञहरू तयारी अवस्थामा हुनुहुन्छ। अलि समय पुगेको छैन, तैपनि 2 महिना क्रस हुँदै गर्दाखेरि बालेन शाहको काममाथि सामाजिक सञ्जालहरूमा टिका टिप्पणी तपाईँ हामीले देखेकै छौँ। तपाईँले चाहिँ कसरी लिनुभएको छ बालेन शाहको काम? नयाँ प्रधानमन्त्री हो, उहाँसँग लामो राजनीतिक अनुभवता छैन, तर उहाँसँग सफा नियत छ, काम गर्छु भने हुटहुटी छ, उहाँले भ्रष्टाचार गर्दिनँ भन्ने दृढता छ जुन देखिएको पनि छ। यसरी त हेर्न सक्छौँ होइन हामीले?
मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने तपाईँले चाहिँ यो एकदमै अलि महत्त्वपूर्ण प्रश्न हो। किनभने बालेन्द्र शाह प्रधानमन्त्री भए यता उनले गरेका केही एक्सनहरू, उनी त धेरै बोल्दैनन् होइन, बोलेर त एउटा मात्रै विवाद भएको छ बरु, नबोलेर धेरै विवाद भएको छ कि। खास गरेर यो सरकारको वैधानिकता भन्छ नि, त्यो वैधानिकता चाहिँ चाहे नियमहरू होला, त्यसपछि कानुनहरू होला र सरकार, त्यसको वैधानिकता कहाँबाट स्थापित हुन्छ भने त्यो वैधानिकता लेजिटिमेसीलाई लेजिटिमेसन कहाँबाट आउँछ त भन्ने चाहिँ प्रमुख प्रश्न हो। जस्तै केपी ओलीको बलियो सरकार 74 सालमा गठन भयो, तर केपी ओलीले प्रत्येक दिन बोल्ने कारणले गर्दा त्यसको वैधानिकता घट्दै गयो क्या। विश्वसनीयता आज कम हुन्छ, भोलि अलिकति कम हुन्छ। अर्थशास्त्रमा तपाईँले उपयोगिता ह्रासको नियम भन्नुहुन्छ नि, एउटा रोटी खाइसकेपछि एउटा रोटी खाँदा धेरै भोक लागेको हुन्छ होइन, अर्को दोस्रो रोटी त्योभन्दा कम मिठो हुन्छ, तेस्रो रोटी अलिक कम मिठो हुन्छ, र तपाईँलाई चारवटा रोटीले पुग्छ भने पाँचौँ रोटी तपाईँ खान पनि सक्नुहुन्न। अब तपाईँलाई जति मिठो कुरा दिए पनि, तर अर्को नयाँ केही कुरा दिनुभयो भने त अलिकति खान सक्नुहुन्छ होइन। एउटा चारवटा रोटीपछि एउटा लालमोहन दियो भने तपाईँ खानुहुन्छ नि। त्यस्तै यो वैधानिकता भनेको के हो भन्नुहुन्छ भने जब यो जुन अधिकार हुन्छ नि र शक्ति हुन्छ नि, त्यो शक्तिलाई जब तपाईँले चाहिँ वैधानिकता दिनुहुन्छ तब मात्रै त्यो चाहिँ सत्ता बन्छ कि। वैधानिकता प्लस शक्ति भएपछि सत्ता बन्ने हो। सत्ता भनेको स्वयं चाहिँ बालेन्द्र आधिकारिक एकदमै अधिकार सम्पन्न हुन बित्तिकै त्यसले वैधता प्राप्त गर्दैन। जस्तै उदाहरणकै लागि मैले भन्छु, पहिलो पटक एकजना मन्त्री बर्खास्त गरे उनले, गठन गरेको कति दिनमा, 2-3 दिनमा होइन। दोस्रो पटक गृहमन्त्रीको त्यत्रो ठुलो चाहिँ आयो, गृहमन्त्रीलाई चाहिँ बाहिर हाल्नु पर्यो, एक्सन हो नि यो होइन। पहिलोमा आलोचनाहरू भयो, दोस्रोमा अझ धेरै आलोचनाहरू भयो, त्यसपछि तेस्रोमा चाहिँ उनले फेरि यो सुकुम्बासीको चाहिँ पर्याप्त एउटा समय दिनु पर्थ्यो भन्ने भयो, त्यो दिएनन्, फेरि अर्को चाहिँ एउटा आलोचना थपियो। त्यसपछि अर्को फेरि चौथो चाहिँ उनी चाहिँ संसदमा चाहिँ बोलेनन्, फेरि थपियो, फेरि चाहिँ उनले गृहमन्त्री पनि राखेका छैनन्, त्यसमा थपियो। भन्दा यसरी बिस्तारै बिस्तारै प्रधान न्यायाधीश चाहिँ सम्पन्न गर्न अर्को थपियो होइन, एउटा चाहिँ रोल क्रम मिचे भन्ने अर्को थपियो, त्यसपछि फेरि सीमाको कुरा आयो अर्को थपियो, फेरि तेस्रो शक्ति बेलायतलाई पनि ल्याउँछु भन्यो सातौँ थपियो।
भन्दाखेरि ओलीले जुन बोलेर गल्ती गर्दै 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 जान्थे, उनले एक्सनमा बरु त्यति धेरै गल्ती गरेका थिएनन् जति चाहिँ बालेन्द्रले चाहिँ दिन प्रतिदिन त्यो एक्सनमा देखिँदैछ। यस्ता कुराले अहिले आज एउटा कुरा भयो, कोही पनि बोल्दैन, ल एउटा कुरालाई क्षमा दिउँ, बिचरा भर्खरै आएछन्, अनुभव छैन। दोस्रो कुरा भयो, ओ पहिलो त गल्ती गर्यो गर्यो फेरि दोस्रो गर्यो, पहिलो र दोस्रो त गर्यो गर्यो तेस्रो गर्यो, पहिलो दोस्रो र तेस्रोलाई त हामीले बरु चाहिँ क्षमा दिएका थियौँ, चौथो गर्यो, चौथोसम्म त ल ठिकै छ जानेन भन्ने त्यो फेरि पाँचौँ गर्यो, छैटौँ गरे पनि यो बदमास रहेछ भन्न थाल्छ कि। त्यस कारणले अनि वैधानिकता के भयो, लुज गर्दै गयो। बालेन्द्रको शक्ति त त्यही नै हुन्छ फेरि, होइन? ऊ यत्रो चाहिँ जितेर आएको छ, यो पार्टीलाई त्यत्रो सिट दिलाउन पनि बालेन्द्रको छ भन्ने त छ नि। तर त्यो वैधानिकता 3 महिना पनि नपुग्दै तपाईँले जुन खालको यसको चाहिँ लेजिटिमेसीमा ह्रास आउँछ, त्यो भनेको के हो भने सत्ता कमजोर हुँदै जाने हो। त्यस हुनाले लेजिटिमेटिक क्राइसिस भन्ने त युर्गेन हाबरमासले त थ्योरी नै किताबै लेखेका छन्, होइन? यस्तो सत्ताले कसरी वैधता गुमाउँदै जान्छ त, यो एउटा सिद्धान्तको कुरा हो। म अहिले सिद्धान्तको कुरा गर्दैछु। बालेन्द्रले 7वटा गल्ती गर्न बित्तिकै खतम भए भनेर मैले भनिरहेको छैन, तर यस्ता कुराले यसमा चाहिँ 7औँ 8औँ 9औँ 10औँ 11औँ थप्पिन बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो फेरि अर्को ओली भएर आउँछ क्या। अर्को ओलीले यही त गरे हो, ऊ बोलेर वैधानिकता सिद्धाइरहेको थियो, सत्ताको वैधानिकता, आफू शक्तिशाली छ।
भनेको बालेन शाहमा अर्को ओली हुने खतरा तपाईँ देख्नुहुन्छ?
एकदमै देख्छु म, किनभने जब त्यो चाहिँ आफ्नो चाहिँ अहम बाहेक अर्को सल्लाहकारको कामै छैन भन्ने हुन्छ नि। सल्लाहकार पनि के हुन्छन् भने तपाईँका हिजो महानगर चलाउने सल्लाहकारले काम गर्दैन, उनका एकदम भूमिगत सल्लाहकार छन् भने त अलग कुरा हो, त्यो भयो भने डेमोक्रेसीमा झन् नराम्रो कुरा हो भूमिगत सल्लाहकारहरूबाट चल्ने, होइन? तर उनको चाहिँ त्यो हिजोको महानगर चलाएको शक्तिले राज्य चलाउँछु भन्ने कुरा चाहिँ स्टुपिड कुरा हो, मूर्खतापूर्ण कुरा हो, र त्यो चल्दै चल्दैन क्या। त्यो आज 2 महिना नहुँदै के अरे 3 महिना नहुँदै जुन खालका उनले एक्सन मार्फत चाहिँ काम गरिरहेछन्, यसले चाहिँ उनको लेजिटिमेसीलाई, यो लोकतन्त्रमा चाहिँ हो, हिजो राजतन्त्रमा चाहिँ लेजिटिमेसीको कुरा राजामा अन्तर्निहित हुन्थ्यो। अब लोकतन्त्रले के गर्छ? लोकतन्त्रले प्रोसेसलाई एकदमै धेरै ध्यान दिन्छ। लोकतन्त्रले के गर्छ? सहभागितामूलक चाहिँ डिसिजनलाई मान्यता गर्छ। लोकतन्त्रले के गर्छ? समावेशी स्ट्रक्चरलाई चाहिँ फेभर गर्छ।
तर बालेन शाहको हामी अग्रेसिभ कामहरू देख्न सक्छौँ नि। अहिलेसम्म हामी कुशासन भएको, भ्रष्टाचार भएको, अनियमितता भएको समाचारहरू सुन्नु परेको छैन। उनले एउटा सिस्टमेटिक ढङ्गबाट काम गर्न खोजेको, राज्य सञ्चालनलाई सिस्टमेटिक बनाउन खोजेको, नियुक्तिहरूलाई पारदर्शी बनाउन खोजेको त तपाईँ हाम्रो अगाडि नै छर्लङ्ग छ नि, होइन?
होइन, यस्तो हो, तपाईँले भनेको कुरा के हो भने असल हुनुपर्छ, उहाँ त असल त हुनुभयो त भनेर हुँदैन के। भ्रष्टाचार एउटा मात्रै समस्या हो हाम्रो चाहिँ। भ्रष्टाचार चाहिँ अझ भ्रष्टाचार पनि के हो भने नीतिगत ठुला ठुला नीतिगत भ्रष्टाचार गरेर बाहिर पैसा लाने। वास्तवमा समाजको सानसानो भ्रष्टाचारले खासै त्यति ठुलो असर गरेको हुँदैन, किनभने त्यो भ्रष्टाचार गरेको पैसा त्यहीँ रिसाइकल हुन्छ कि। गाउँमा कसैले 200 रुपियाँ खायो, 100 रुपियाँ खायो, मालपोतमा चाहिँ केही पैसा खायो भन्ने जनतालाई त दुःख भयो, तर त्यसको चाहिँ त्यो प्रतिफल चाहिँ त्यही समाजमा घुमिरहेको हुन्छ, होइन? त्यो चाहिँ एउटा समाजमा चाहिँ रोग त आयो, तर त्यो रोग क्यान्सर जस्तो होइन। क्यान्सर जस्तो नीतिगत भ्रष्टाचार, को को के विकल्प पौडेल के भन्ने छन् नि त्यहाँ, होइन? त्यो खालको भ्रष्टाचार हो क्या जो चाहिँ नीतिगत ठुलो भ्रष्टाचार।
तर तपाईँ हामीले नै सरुवा बुढा नियुक्तिहरूमा, संवैधानिक नियुक्तिहरूमा एकदमै राजनीतिक चलखेल भयो भनेर हामी आलोचना गरिराख्यौँ।
तर हो त्यो त राम्रो कुरा हो, होइन होइन, त्यो त्यसमा त त्यो त राम्रै कुरा भयो के,
अहिले उनले चाहिँ परीक्षा लिएर पारदर्शी ढङ्गबाट नियुक्तिहरू गर्न खोजिरहेका छन्, गरिरहेका छन्।
होइन? त्यो त हिजो पनि के हो भन्नुहुन्छ भने हिजो हाम्रो चाहिँ हाम्रो सिस्टमले हाम्रो उसले त त्यसले भ्रष्टाचार गर नभने के अरे गर त भने होइन, होइन? असल हुनु राम्रो कुरा हो, नेतामा असल पनि गुण चाहिन्छ, होइन? नेतामा असल गुण, भ्रष्टाचारी नहुने राम्रो गुण हो, तर त्यसले मात्रै हाम्रो चाहिँ इन्स्टिट्युसनको लिगेसी, हाम्रो इन्स्टिट्युसनको चाहिँ काम गर्ने तरिका, यो डेमोक्रेटिक प्रोसेस भनेको ढिलो किन हुन्छ भने धेरैजनासँग कन्सल्ट गर्नुपर्छ क्या तपाईँले। कन्सल्टेसनको लागि धेरैजना चाहिने हुनाले नै डेमोक्रेसी चाहिँ के हो त भन्दाखेरि यो चाहिँ यसको प्रोसेस ढिलो हुन्छ। तपाईँ अमेरिकाले उदाहरणको लागि तपाईँले अमेरिकाले संसारमा कुनै राष्ट्रमा एटम बम हान्छु भन्यो 6 महिना लाग्छ त्यो डिसिजन गर्न, तर चाइनालाई चाहिँ विदिन ए our 1 घन्टामा हानिदिन्छ। त्यो किन हो भने चाइनामा एकजना राष्ट्रपतिले डिसिजन गरेपछि त्यो फाइनल डिसिजन हो, त्यो सकियो, होइन? तर अमेरिकामा चाहिँ त्यो डोनाल्ड ट्रम्प जस्तो मान्छे जो चाइनाको राष्ट्रपतिले जस्तो गर्छु भनेर चाहिँ त्यो हुटुटी पनि छ, तर उनले भन्न बित्तिकै हुँदैन, त्यहाँ चाहिँ सबै इन्स्टिट्युसनहरूबाट पार गरेर आउनुपर्छ। डेमोक्रेसीको फाइदा भनेको के हो भन्नुहुन्छ भने तपाईँका डिसिजनहरूमा पर्याप्त मात्रामा छलफल र बहस हुनुपर्छ। त्यसो एउटा मान्छेलाई लाग्यो कि यसरी भ्रष्टाचार रोकिन्छ, होइन, फाँसी दिन थालौँ भ्रष्टाचार रोकिन्छ भन्न बित्तिकै अनि फाँसीको चाहिँ हामीले चाहिँ अब कानुनी रूपमा फाँसी कसले दिने हो त?
त्यसो हुनाले त्यो कानुन कसले संशोधन गर्ने हो त? त्यसै हुनाले कुनै पनि एउटा प्रधानमन्त्री असल हुनु धेरै राम्रो कुरा हो। तपाईँ ज्वाइँ खोज्न जानुभयो भने धेरै असल खोजिन्छ नि होइन, तर ज्वाइँ खोजे जस्तो होइन यो, होइन? ज्वाइँ असल हुनु धेरै राम्रो कुरा हो,
त्यसो अघि तपाईँले भन्नुभयो नि केपी शर्मा ओली धेरै बोलेर बिग्रनु भयो, राजनीतिलाई बिगार्नुभयो, आफू बिग्रनु भयो।
तर नेताले चाहिँ होइन, मैले बिग्रिनु पनि भएन।
बालेन शाह
मैले के भने लेजिटिमेसीलाई त्यो सरकारको जुन वैधानिकता हो नि, त्यो वैधानिकता कमजोर हुँदै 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 तपाईँले थाहै नपाइकन तपाईँलाई स्लो पोइजन जस्तो दिए जस्तो हो क्या यो। बालेनलाई थाहै नपाइकन 50वटा मिस्टेक हुनासाथ बालेन भनेको मान्छे कामै नलाग्ने हो, ओली भनेको मान्छे यो चाहिँ ऊ हाम्रो चाहिँ अहिलेका बालेन सरकारकै अर्थमन्त्रीले के भन्थे भने जुद्ध शमशेर पछिको सबभन्दा बेस्ट प्राइम मिनिस्टर आयो भन्थे मसँगै
केपी शर्मा ओलीलाई।
केपी शर्मा ओलीलाई। र उहाँले नगर्न नसक्ने केही छैन। काङ्ग्रेसहरू धेरै जसो दरबारीहरू त पुरै केपी शर्मा ओलीका पक्षमा थिए होइन। मतलब त्यस्तो खालको विश्वास आर्जन गरेको मान्छे 10 महिनामा के भयो? त्यसै हुनाले मैले त बालेन्द्रलाई नै भन्दैछु, अझ ऊ त एउटा पोलिटिकल चाहिँ लामो हिस्ट्री भएको मान्छे होइन। बालेन्द्र शाह भने त भर्खरै एउटा महानगरपालिकाको मेयरमा नयाँ आएको छ, नयाँ आएको हुनाले हामीलाई चाहिँ यी पुराना नेताप्रति मेरो पनि त्यत्तिकै फ्रस्ट्रेसन छ।
तर पुराना नेताहरूले धेरै बोले काम केही पनि गरेनन् भन्ने उनीहरूमाथि आरोप थियो। अहिले त्यही आरोप चाहिँ होइन, म बोलेर होइन एक्सनबाट काम देखाउँछु भन्ने उहाँ
हो त्यही भने एक्सनहरू पनि होइन, एक्सन गर्ने, एक्सन भनेको त्यो ठिक छ, मैले चाहिँ यस्तो बोल्नुपर्छ भने होइन, बोल्नु पर्ने ठाउँमा प्रधानमन्त्री बोल्नुपर्छ, धेरै प्रधानमन्त्री बोल्नुपर्छ भन्ने छैन। शेरबहादुर देउवा पनि धेरै कम बोल्थे, कम बोलेर राम्रो हुने भए त शेरबहादुर देउवै हुन्थ्यो नि। कम बोलेको राम्रो हुन्छ, धेरै बोलेको नराम्रो हुन्छ भन्ने होइन कि बोल्नु पनि राम्रो बोल्नु पर्यो, काम पनि राम्रो गर्नु पर्यो, र नबोले पनि काम चाहिँ त राम्रै गर्नु पर्यो। त्यसो हुनाले तपाईँ कामबाट जब एक्सन गलत हुँदै जान्छन् नि, अनि एक्सनबाट पनि त लेजिटिमेसी चाहिँ सिद्धिन्छ नि।
बालेन शाहले सदनलाई अलिकति स्किप गर्न खोज्यो भन्ने आरोप लाग्छ। उहाँ सदनमा त्यति बोल्न खुल्न चाहनु भएन, कारण के हुनसक्छ? त्यही नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि पनि राष्ट्रपतिले त्यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि पनि उहाँ उठेर जानुभयो। सदन चलिरहँदाखेरि उहाँ त्यति त्यहाँ चाहिँ इन्जोय गरेको जस्तो देखिँदैन सदनमा। के लाग्छ तपाईँलाई, कारण के हुनसक्छ?
हो, मैले त्यही भनेको यी सबै काण्डहरू जति पनि भए होइन, यी कुराहरू के हो भने कुनै ठाउँमा बोल्नुपर्ने हुन्छ, कुनै ठाउँमा सुन्नुपर्ने हुन्छ, कुनै ठाउँमा प्रधानमन्त्रीको उपस्थिति मात्रै हुन्छ होइन। यी सबै कुराहरू हाम्रो चाहिँ संविधानले प्रष्ट गरेको छ होइन, प्रष्टता गरेको छ। त्यसमा चाहिँ हिजोका नेताहरू बढी बोल्थे होइन, आज उनी बोल्दैनन्, नबोल्नु राम्रो नराम्रो कुरा होइन, राम्रै कुरा हो। धेरै सुन्ने कम बोल्ने प्रधानमन्त्री नै हामीलाई चाहिएको हो खास चाहिँ। तर एक्सनहरू तपाईँले गर्दाखेरि पर्याप्त मात्रामा तपाईँले जुन चाहिँ हाम्रो चाहिँ संविधानले, हाम्रो कानुनले, हाम्रा चाहिँ संवैधानिक संस्थाहरूले जुन खालको प्रोसेस अपनाएका छन् त्यो प्रोसेसलाई तपाईँले चाहिँ डिनाइ गरेर म नै शक्ति हो, म नै सत्ता हो, मैले भने नि हो, एकदम शक्तिशाली व्यक्ति शक्तिशाली सत्तामा रूपान्तरण हुन कहिले सक्छ भन्दा मैले त्यही भने जब उसले चाहिँ वैधतालाई स्थापित गर्छ। तपाईँले त्यसै हुनाले एक्सनबाट वैधता स्थापित गर्नु भएन भने पनि एक्सनहरूले झन् चाँडै मान्छेलाई चाहिँ अवैधानिक बनाउँछ
सो बालेन शाह बोल्नु भएन, प्रधानमन्त्री बोल्नु भएन भनेर चाहिँ विपक्षीहरूले चाहिँ चर्को विरोध गरिराख्दाखेरि उहाँ आउनुभयो, सदनमा आउनुभयो, हात उठाउनुभयो र गएर ल के के प्रश्न छ तपाईँहरूको, म जवाफ दिन आएको छु भनेर आफ्नो मन्तव्य राख्नुभयो अथवा प्रश्नोत्तर कार्यक्रममा उहाँ सहभागी हुनुभयो। यसलाई कसरी हेर्नु भएको छ?
होइन। यस्ता झिना मसिना प्रश्नहरू त के अरे सवालहरूमा त अब कुनै पनि प्रधानमन्त्रीले जवाब माग्दाखेरि जवाब दिने हो होइन, सबै जवाब पनि दिन सक्दैन। जुन एकदम झिना मसिना चाहिँ कुराहरूमा मैले चाहिँ त्यसमा टिप्पणी गर्न त्यति आवश्यक ठान्दिनँ होइन, र त्यो टिप्पणी गर्न पर्दा पनि पर्दैन, त्यो चाहिँ जवाब दिनुपर्छ प्रधानमन्त्रीले, किनकि हाम्रो चाहिँ
विपक्षीहरूले प्रधानमन्त्रीको जवाफदेहिता चाहिँ खोजिरहेका हुन् सदनमा।
होइन त्यो त खोज्नै पर्छ, किनभने हाम्रो त संसदको नेता नै प्रधानमन्त्री हो नि त, हाम्रो व्यवस्था पनि त हेर्नु पऱ्यो नि, कि त यो व्यवस्था परिवर्तन भएको चाहिँ हामीले चाहिँ थाहा पाउनु पऱ्यो, कहाँ परिवर्तन भयो, कसले परिवर्तन गरे हो। तर संवैधानिक व्यवस्था अनुसार त प्रधानमन्त्री त संसदको नेता हो। जब
प्रधानमन्त्रीले संसदलाई राष्ट्रपतिले त्यति नरुचाउनु भएको जस्तो हो, त्यस्तो देखिएको हो।
त्यो त एकदमै गलत भयो। त्यो हो भने त हाम्रो संविधान फाल्नु पऱ्यो, संविधान फालेर प्रधानमन्त्री बन्नु पऱ्यो, यही संविधानलाई टेकेर यही संविधानका आधारमा प्रधानमन्त्री बन्ने, अनि संविधान संशोधन नगरिकन अनि संसदमा म त्यस्तो मैले ठान्दिनँ, त्यो बालेन्द्रले गरे भन्ने मेरो दाबी पनि होइन।
त्यो राष्ट्रपतिले नेतृत्व कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि बालेन शाह उठेर जानुभयो भने किन होला?
तर तपाईँको प्रश्नको त्यो चाहिँ वास्तवमा त्यो मर्यादाको कुरा होइन, त्यो मर्यादाहीन कुरा हो। हामी कहाँ चाहिँ राष्ट्रपतिलाई जुन खालको सम्मान हाम्रो संविधानले गरेको छ र त्यसको चाहिँ जुन खालको एउटा सेरेमोनियल पद हो, तर सरकारकै नीति तथा कार्यक्रम पढ्नको लागि चाहिँ बोलाउने पनि त त्यही संविधान त हो। त्यस हुनाले त्यो चाहिँ सरकारले त उच्च सम्मान गर्नुपर्ने कुरा हो। त्यस हुनाले त्यो बिचमा उठेर जानु त्यो चाहिँ शोभनीय कुरा होइन।
बालेन शाह त्यति धेरै सदनमा आउन अथवा बस्न, सांसदहरूका त्यो बहसहरू सुन्नको लागि अलिकति त्यति सहज मानेको जस्तो देखिँदैन।
अब यो व्यवस्थामा एउटा कुरा चाहिँ यसका जुन खालका विसङ्गतिहरू हुन् नि, त्यसमध्ये एउटा विसङ्गति यो पनि हो, संसदमा जुन खालका बहस हुन्छन् होइन, त्यो बहसमा जुन खालको चाहिँ
अलि अनावश्यक बहसहरू भएर पनि हो कि आरोप प्रत्यारोप,
यो होइन, हाम्रो संसदको स्तर नभएर हो। तपाईँ अलिकति स्तर भएको संसदमा जानुहुन्छ भने त्यहाँ चाहिँ बोल्न आवश्यक छैन, त्यो कुरा आइसकेको छ भने अरू बोल्दैन। हामी कहाँ चाहिँ बोल्नकै लागि बोल्छ, बोल्नकै लागि समय माग्छ र बोल्न बढी रुचाउँछ होइन। त्यसले गर्दाखेरि हाम्रा चाहिँ ऊ त पारित हुँदैन। अहिले राष्ट्रिय सभामा हेर्नुहोस् न, बोल्ने 101 बोलिरहेछन्, एउटा पनि चाहिँ विधेयक पारित हुँदैन। भन्दाखेरि हाम्रो संसद अहिले कुनै पनि विधेयकै पारित गर्नको लागि चाहिँ जुन प्रकारको हुटुटी चाहिन्छ होइन, त्यो चाहिँ छैन। त्यो पारित गर्नका लागि
त्यो निर्वाचित भएर आउने सांसदहरूको राजनैतिक चेत वैचारिक स्तरमाथि पनि कतिपयले प्रश्न उठाउँछन्। तपाईँलाई के लाग्छ, उठाउन पाइन्छ कि पाइँदैन?
होइन, वैचारिक चेतभन्दा पनि जुन चाहिँ नीतिगत चेत भएन कि खास हाम्रा नीतिले, त्यसै हुनाले उनीहरूलाई चाहिँ धेरै चाँडै नै त्यो विधेयकको मसौदा चाहिँ चाँडै प्रोभाइड गरिन्छ होइन। चाँडै दिनुको मतलब के हो भने उनीहरूले तयारी गर्न सकुन्, अझ आफ्ना मतदाताहरूलाई पनि पर्याप्त मात्रामा छलफल गरून् आफ्नो क्षेत्रमा गएर भन्ने हो। तर हाम्रा सांसदलाई चाहिँ के नीतिले के असर पार्छ भन्ने कुरा मतदाता त कुरै छोड्ने, आफ्नो पार्टीमा पनि बहस छैन, आफूलाई चाहिँ प्रत्यक्ष रूपमा असर गर्ने केही कुरा छन् भने छन्, नत्र त अझ पहिले त तपाईँ एनजिओ आइएनजिओहरूले धेरैजसो एनजिओ आइएनजिओका इस्युहरूमा चाहिँ केही सांसदहरूलाई उनीहरूले चाहिँ त्यसप्रति चाहिँ ब्रिफ गराउने, कैयौँ ठाउँहरूमा घुम्न लैजाने र त्यसमा उपस्थिति हुन्थ्यो। जहाँ खास चाहिँ नागरिकका सरोकारहरू चाहिँ रहेको विषय हुन्थ्यो, जो प्रत्यक्ष रूपमा म भोलि त्यसबाट चाहिँ प्रत्याडित हुन्छु अथवा लाभान्वित हुन्छु अथवा मलाई चाहिँ प्रत्याडना मिल्छ, ती इस्युहरूमा चाहिँ सांसदहरूको कहाँ अहिले पनि कहाँ रुचि छ र कहाँ गएका छन्, कहाँ बहस हुन्छ त्यसमा, पटक्कै हुँदैन होइन। यो
अब म प्रधानमन्त्री बालेन्द्र शाहको सर्वाधिक चासो र टिप्पणी भएको अभिव्यक्तिमाथि तपाईँसँग कुराकानी गर्न चाहन्छु। सीमा विवाद, उहाँले सदनमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा के भनिदिनु भयो भने नेपालले पनि धेरै स्थानमा सीमा जग्गा, दुईटै शब्द छ, त्यस कारणले मैले दुईटै शब्द प्रयोग गरेँ, सीमा जग्गा मिचेको छ भन्नुभयो। यसलाई तपाईँ कसरी हेर्नु भएको छ?
अनि पहिलो कुरा त यो उहाँको तयारी पुगेन। प्रधानमन्त्रीको तहबाट हामीले मिचेको कुरा, अरूले मिचेको कुरा चाहिँ हामीले गर्ने हो। हामीले मिचेको कुरा सैद्धान्तिक रूपमा के हुन्छ भन्नुहुन्छ भने संसारमा जतिवटा देशका सीमाहरू जहाँ जहाँ सीमा चाहिँ जोडिएको हुन्छ नि, त्यहाँ सीमा विवाद हुन्छ, सैद्धान्तिक कुरा। त्यसमाले यो आश्चर्यको कुरा होइन। नेपाल र भारत चाहिँ सीमा जोडिएको छ, त्यस कारणले नेपाल र भारतको बिचमा सीमा विवाद छन् होइन। ती सीमा विवाद दुई खालको हुन्छ। एउटा त तपाईँले चाहिँ प्रत्यक्ष त त्यो राष्ट्रले तपाईँको भूभाग मिचेर पुरा मिलिट्री राखेर अथवा चाहिँ कुनै पनि चाहिँ एउटा बल प्रयोग गरेर त्यसलाई चाहिँ कब्जामा राख्नु भएको छ होइन। त्यसमा चाहिँ विभिन्न डिस्प्युटहरू हुन्छन्, विभिन्न खालका चाहिँ डायलगहरू पनि सँगसँगै चलिरहेका हुन्छन्। त एउटा हुन्छ जनस्तरबाट के, जस्तै हाम्रो चाहिँ जति बेला जङ्गे पिलर गाडी हो त्यो बेलाको समय भने त धेरै अगाडिको समय हो। त्यो बेला सबैतिर बस्ती पनि थिएनन्, बजार पनि थिएनन्। अहिले त भारतीय बजार र नेपाली बजार जोडिया छन् धेरै ठाउँहरूमा, अझै पनि छन् कैयौँ ठाउँहरूमा, चितवनमा जङ्गल पनि छ होइन। तर त्यति बेला त अधिकांश ठाउँ त जङ्गल हो। अब त्यसमा चाहिँ केही जग्गा जुन स्टेट चाहिँ त्यो बफर जोन हुन्छ नि, त्यसबाट चाहिँ यता र उता no man's land भनौँ न होइन, त्यसमा चाहिँ त्यो 10 गजा भन्छ होइन, 10 गजा, 10 गजामा यताउता अतिक्रमणहरू भएका छन्।
नो म्यान्स line हो।
त्यो जग्गाको अतिक्रमणलाई खासै सीमा विवाद भनिँदैन क्या। त्यो अतिक्रमण सजिलो गरी त्यो भारत सरकारलाई पनि ठुलो कुरा होइन, आफ्नो जग्गा मिचिएको छ भने पनि त्यो लिनलाई नेपाललाई पनि त्यति ठुलो आपत्ति होइन। त्यो चाहिँ एकदमै इजिली त्यस्तो कुरा, त्यस्ता डायलगहरू थुप्रै सरकारको तर्फबाट भएका पनि छन्। तर प्रधानमन्त्रीको तहबाट त्यो कुरा गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यसै हुनाले प्रधानमन्त्री यस्तो कुरामा बोल्दैन के होइन, प्रधानमन्त्रीले त्यस्ता कुरा गर्नु हुँदैन। अब त्यो उनले कुन नियतले भने भन्ने कुरा नजाउँ होइन, अथवा चाहिँ त्यो चाहिँ नेपाली र अङ्ग्रेजीको चाहिँ शब्दमा यताउता भएर यस्तो खालको चाहिँ आएको हो भन्ने पनि मैले सुने।
उहाँले भन्न खोज्नु भएको चाहिँ नेपालले पनि धेरै स्थानमा सीमा मिचेको छ भन्न खोज्नु भएको हो कि जग्गा मिचिएको छ भन्न खोज्नु भएको, तपाईँलाई के लाग्छ?
होइन, त्यो क्लियर छैन। त्यो दुइटै किन भन्नु पर्यो र? प्रधानमन्त्रीको तहबाट त्यो भन्नु आवश्यक होइन र त्यो हुँदैन कि। त्यही हुनाले प्रधानमन्त्रीले बोलेपछि के हुन्छ भने, किन विवाद त त्यसै त भएको छैन, मान्छेहरू पागल छन् र त्यसै विवाद गर्छन्। मान्छेलाई विवाद गर्न मन लाएर विवाद गरे होइनन्। प्रधानमन्त्रीको तहबाट कैयौँ कुरा सही नै भए पनि, नेपालले सीमा मिचेकै भए पनि, मिचेर अझ हाम्रो मिलिट्री लगाएर त्यो कब्जै गरेको भए पनि प्रधानमन्त्रीले भन्ने होइन। हामी चाहिँ द्विपक्षीय चाहिँ सीमा विवाद हाम्रो छ होइन, ती सीमा विवादहरू चाहिँ हामी चाहिँ एउटा डायलग चाहिँ हाम्रो चाहिँ एउटा कमन डायलग चाहिँ एउटा हाम्रो त बनाएको पनि थियो नि पहिला होइन, के
एउटा इपिजी भन्ने पनि थियो, इपिजी लगायतका फोरमहरूमा त्यस्ता कुराहरू आउँछन्, राखिन्छन्, छलफल हुन्छन्, बहस हुन्छन्।
इपिजी बनाएको थियो नि त, हो हो, त्यसमा छलफल हुन्छ, हाम्रो परराष्ट्र मन्त्रालयले गर्छ।
त्यो इपिजीका एक सदस्यले भन्नुहुन्थ्यो हामीहरूको बैठकमा पनि
तर यसलाई चाहिँ अब धेरै लम्ब्याउन पर्ने जरुरी के होइन भने, जस्तै यस्ता कुराले चाहिँ लामो समयसम्म असर गर्छन्। यहाँ नेपालमा मात्र होइन, भारतमा पनि ठुलो चाहिँ डिबेटहरू मैले देखिरहेको छु होइन, त्यसमा सकारात्मक नकारात्मक दुवै डिबेटहरू छ। तर परराष्ट्र मन्त्रालयले यो कुरालाई चाहिँ अब सच्याएको छ होइन, खास गरेर परराष्ट्र मन्त्रालयको विज्ञप्तिले अलिकति सच्याएको छ। तर आफ्नै प्रधानमन्त्रीको कुरा परराष्ट्र मन्त्रालयले चाहिँ रफु भर्ने कुरा चाहिँ त्यो राम्रो कुरा होइन। यो इन्स्टिट्युसनले यसलाई चाहिँ राम्रो चाहिँ ट्र्याक मानिँदैन होइन। र अब यस्ता कुराहरूमा चाहिँ अहिलेको सरकार चाहिँ एकदमै नयाँ छ, अनुभव पुगेको छैन, राजनीतिक अनुभव छैन, प्रशासनिक अनुभव छैन। यस्तो सरकारले चाहिँ सकेसम्म के हो भने, त्यसै हुनाले मैले अघि भने नि
होइन, परराष्ट्र मन्त्रालयले पनि नेपालले जग्गा अतिक्रमण गरेको छ धेरै ठाउँमा, त्यो भन्न खोज्नु भएको भन्नु पनि त आफैमा राम्रो विषय त होइन नि त, होइन?
राम्रो विषय होइन त्यो। हाम्रो चाहिँ के भने जनस्तरबाट त्यो अतिक्रमण भएको छ, त्यसलाई चाहिँ जनस्तरबाट त्यो चाहिँ सरकारले होइन, त्यो हो भोगचलन हो, त्यो खास चाहिँ भोगचलनै हो।
भोगचलन भन्दा अझै राम्रो होला, अतिक्रमण भन्दा पनि भोगचलन हो।
फेरि हाम्रो चाहिँ
मैले कतिपय स्थानमा के देखेको छु भने बिचमा त्यो बारी खेतको बिचमा जङ्गी अड्डा हुन्छ, भारतीयले पनि नेपालीले पनि त्यो खेतबारीहरू आफ्नो धान खेतीहरू गरिरहेको छन्, बिचमा जङ्गी अड्डा हुन्छ, त्यो चाहिँ एउटा व्यवहारिक रूपमा चलिरहेको छ भनौँ।
हो। अझ हाम्रो त के भने अब जस्तै नेपालीले त भारतमा जहाँ पनि जग्गा किन्न पाउँछ, 1950 को सन्धिले चाहिँ त्यो जग्गा किन्न पाउने बनाएको छ होइन। बरु बेच्न अप्ठ्यारो छ, किन्न चाहिँ सजिलो छ नेपालीलाई। नेपाली नै हो नि, त्यहाँ किनिसकेपछि बेच्नका लागि चाहिँ धेरै ऊ चाहिन्छ, किन्नका लागि तपाईँसँग पैसा भए पुग्छ कि। नेपालीले चाहिँ किन्नलाई सजिलो छ, त्यो हाम्रो सन्धिले नै दिएको छ। बरु भारतीयलाई चाहिँ यहाँ किन्न त सजिलो छैन अहिले। हिजो अतिक्रमण भएका कुराहरूको पनि त्यहाँ डकुमेन्टहरू प्रपर छैनन् होला कि। किन भन्नुहुन्छ भने हाम्रो त नागरिकता चाहिने बनायो होइन, हाम्रो पनि पहिला त त्यस्तो थिएन। हाम्रो जब नागरिकता सिस्टम आयो अनि नागरिकता पछि त त्यो जग्गा किनबेच चाहिँ नेपालीहरूलाई त अलिक कठिन भयो नि, के अरे भारतीयहरूलाई त नेपालमा। त्यसै हुनाले त्यो जुन अतिक्रमणको कुरा हो, त्यसको चाहिँ जुन स्वामित्वको कुरा हो, त्यो स्वामित्वमा हुनसक्छ भारतीयले भन्दा बढी नेपालीले स्वामित्व चाहिँ बढी पाएको हुनसक्छ कि, किनभने उता पनि किन्न पाउँछ उसले होइन, तर भारतीयले त पछि त पाउँदैन, धेरै वर्षदेखि पाउँदैन। जबकि यो सहरहरू दुईवटा सहर जोडिन थालेको समय त धेरै भएको छैन नि, 40-50 वर्षको अन्तरालमा धेरै ठाउँमा चाहिँ त्यो सीमाहरू जोडिए, जग्गा जमिनको चाहिँ भाउ बढ्यो। त्यसपछि त्यसलाई खासै प्रपर्टीको रूपमा चाहिँ नमान्ने। यहाँ हामीहरू एकचोटि बर्दियामा गएका थियौँ, त्यो बर्दियामा थुप्रै जग्गा चाहिँ भारततिर परेको छ, नेपालीहरूले खेती गरिरहेछन् गर्नलाई होइन, तर यो भारतमा पऱ्यो, अब यसलाई कसरी चाहिँ सल्भ गर्ने भनेर त्यहाँको सबैले बर्दियामा हामीलाई त्यहाँ
गुनासो गर्दै थियो,
गुनासै गर्दै हुनुहुन्थ्यो। त्यहाँ हामी हेर्न पनि गयौँ, त्यहीँ त्यो खेतै हेर्न गयौँ हामी होइन, त्यो बोर्डरमा। यस्ता कुराहरू मेचीदेखि महाकालीसम्म छन्, त्यो नभएका होइनन् होइन। तर त्यो कालापानी जस्तो अथवा सुस्ता होइन, हाम्रो चाहिँ महेशपुर के भनिन्छ नि, त्यस्तो त कहीँ छैन नि त।
त्यो सैनिक फोर्स ल्याएर राखेको त्यस्तो त होइन। इपिजीका केही सदस्यहरूले भन्दै हुनुहुन्थ्यो कि अहिलेसम्म हामीहरू वार्तामा बस्दाखेरि पनि भारतले यो जग्गा मिचिएको, सीमा मिचिएको त परको कुरा हो, जग्गा मिचिएको पनि विषय उठाउनु भएको थिएन। अब नेपालले भारतसँग डायलग गर्दाखेरि उनीहरूले त अब इस्यु राख्छन्, तपाईँकै प्रधानमन्त्रीले सार्वभौम प्रतिनिधि सभामा यो विषय राख्नु भएको छ, ल हाम्रो जग्गा फिर्ता लिनुहोस् दिनुहोस् भन्यो भने हामी के जवाफ दिने भनेर भन्दै हुनुहुन्थ्यो।
हो, त्यस्तो कुराहरू किन, त्यही भएर नै प्रधानमन्त्रीले यस्ता कुराहरू किन गर्नुहुन्न भने हुनसक्छ भोलि चाहिँ अब यो विषय चाहिँ उठायो भने अब त्यसमा चाहिँ हामीले भन्ने कुरा त हाम्रो तर्फबाट चाहिँ भन्लान्, किन प्रधानमन्त्रीको क्ल्यारिटी पनि मेरो भनाइ त्यो होइन भनेर आउला होइन। तर यस्ता कुराहरूले के गर्छ भने त्यो अतिक्रमणकै कुरालाई पनि जो सहज रूपमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यसलाई असहज बनाउनेतिर जान्छ कि। जब हेड अफ इन्स्टिट्युसनले बोल्छ नि, त्यसै हुनाले धेरै पहिला तलको मान्छेहरूले बोल्दाखेरि डिस्प्युट भयो भने माथिबाट सचिन्छ, जब माथिकोले बोल्छ तलबाट सचिँदैन के। त्यही भएर त परराष्ट्र मन्त्रालयले गरे पनि त्यो चाहिँ वास्तवमा त्यो सचिसकेको मानिँदैन हेर्नु त्यसलाई, किनभने हाम्रो चाहिँ प्रधानमन्त्रीको विशेष अधिकारको चाहिँ प्रावधानले के गर्छ भन्नुहुन्छ भने हाम्रा चाहिँ मन्त्रीहरू भनेका प्रधानमन्त्रीले नियुक्त गरेका मान्छेहरू, प्रधानमन्त्रीलाई मन परेन जसलाई पनि स्याक गरिदिन सक्छ तुरुन्तै होइन, एक मिनटमै। त्यस हुनाले सबै मन्त्रालयले आफै लिन सक्छ।
त्यसैले प्रधानमन्त्रीको विशेष अधिकार भएको हाम्रो चाहिँ संसदीय व्यवस्थामा कहिल्यै पनि प्रधानमन्त्रीले आफै चाहिँ डिस्प्युट कुराहरू गर्नु हुँदैन। त्यस कारणले अहिले भएका चाहिँ अरूका लेजिटिमेसी मैले अघि भने सरकारको वैधानिकता एकदमै कमजोर हुँदै जानु। प्रधानमन्त्री त उही हो, प्रधानमन्त्री उही हो, तर केपी ओली 74 सालको प्रधानमन्त्री र 76 सालको प्रधानमन्त्रीमा कति अन्तर भयो भन्नुहोस् न, होइन? जसलाई नायक भनेको थिए ऊ खलनायक भयो भन्दाखेरि एक्सनबाट पनि तपाईँले त्यो वैधानिकतालाई मिच्ने काम गर्दै जानुभयो भने तपाईँलाई एउटा समयमा यस्तो आउँछ तपाईँले थाहै नपाइकन तपाईँको नायकगिरी खलनायकमा चाहिँ परिणत हुन्छ। त्यसो हुनाले अहिलेदेखि नै सचेत हुनुहोस् भन्ने।
ए प्रधानमन्त्रीको अभिव्यक्तिपछि विपक्षी दल लगायत नागरिक समाजका अगुवा विद्वानहरूले, पत्रकारहरूले, मिडियाबाट पनि प्रधानमन्त्रीले त्यो कुराहरू फिर्ता लिनुपर्छ, सदनबाट फिर्ता लिनुपर्छ, अझै फिर्ता मात्र लिएर भएन, डिलिट मात्र गरेर भएन, सदनबाट माफी माग्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने सम्म कुराहरू पनि गरे। अब बोलेकै आधारमा त्यो कुराहरू आवश्यक छ। फेरि सरकारका एक जिम्मेवार नेता मलाई लाग्छ अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि प्रधानमन्त्रीले माफी माग्नुहुन्न भनेर भन्नुभयो। तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीले माफी माग्नुपर्छ कि पर्दैन? सदनबाट त्यो कुरा हटाउनुपर्छ कि पर्दैन?
अब मलाई चाहिँ यो चाहिँ के हो भने होइन, जस्तै यो विषय एकदमै गम्भीर विषय हो, विषय गम्भीर हो होइन, तर माफी माग्नु हाम्रो चाहिँ पूर्वीय दर्शन परम्परामा माफी माग्नुलाई उच्च स्तरको चाहिँ नैतिकता मानिन्छ, नैतिकहीन मानिँदैन कहिले पनि।
यो कुन तहको गम्भीर विषय हो?
माफी माग्नेलाई नै महान भनिएको छ हाम्रो हरेक ठाउँमा। तपाईँ सानो माफीले चाहिँ सबै कुराहरू ठिक हुन्छ भने प्रतिपक्षको त धर्म हो नि, होइन? सत्ता पक्षले गल्ती गर्यो भने त्यसलाई विरोध गर्नु
अब प्रतिपक्षले त यही विषयलाई इस्यु बनाएर अवरोध गरिरहेका छन्। अब मलाई लाग्छ लामो समयसम्म यही विषय अब सदनमा चल्नेवाला छ, सदन अवरोध हुनेवाला छ।
हो, हुनसक्छ। त्यो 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 चाहिँ वास्तवमा
अब यो घटनाक्रमले कस्तो मोड लिन सक्छ?
अब यसलाई चाहिँ एउटा चाहिँ निकास त निकाल्नु पर्यो होइन। त्यो माफी त परराष्ट्र मन्त्रालय सच्याइसकेपछि भइगयो भन्न पनि सकिन्छ, किनभने भोलि विधेयकहरू पारित गर्नुपर्छ, यसलाई धेरै लम्ब्याउनु त्यति उचित होइन। र उनको चाहिँ नियतको कुरा त कसैले पनि बुझ्दैन हेर्नुहोस् होइन। नियत चाहिँ खराब रहेछ भने असल थिएँ भनेर माफी मागे पनि अब त्यो बुझिँदैन। अब नियत खराबै हो भने चाहिँ त्यो खराबतिरै जान्छ। त्यस हुनाले नियतको प्रश्नमा चाहिँ असलै नियत होला भनेर बुझौँ हामी अहिले, किन चाहिँ जब हामीलाई थाहा छैन भने असलै भन्दा राम्रो हो होइन, नियत खराब हो भनेर किन भन्नु।
तर कहीँ न कतै प्रधानमन्त्री बालेन्द्र शाहले पनि सोचेर विचार गरेर यो विषय राख्नु भएको जस्तो पनि देखिन्छ।
तर संसदमा माफी माग्दा यो विषय टुङ्गिन्छ भने प्रधानमन्त्रीले त्यसलाई इगोको रूपमा लिनु हुँदैन।
एउटा त पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा जानु अघिल्लो दिन उहाँले यो अभिव्यक्ति राख्नु भएको छ। अर्को भनेको उहाँले इङ्ल्यान्ड बेलायत भन्न खोज्नुभएको, उहाँले बेलायतसँग पनि संवाद गर्नुपर्छ, यो विषयमा बेलायत पनि जोडिएको छ भनेर तेस्रो पक्षलाई उहाँले जोड्नु भएको छ।
त्यो त गम्भीर विषय, त्यो त वाहियात कुरा हो।
त्यति मात्र होइन, जाँचमा बाहिर आएको सूचना अनुसार बेलायती राजदूतसँग पनि उहाँले यो विषयमा भेटेर छलफल गर्नुभएको छ।
यो असंलग्न मान्छेहरूलाई, देशहरूलाई बिना काममा विवादमा तान्दाखेरि हाम्रो चाहिँ द्विपक्षीय सम्बन्धहरू अझ बढी बिग्रेर जान्छ। र मलाई लाग्छ यो चाहिँ सबभन्दा ब्लन्डर मिस्टेक त्यो हो बालेनको, कि हामीले चाहिँ बेलायतलाई चाहिँ लिएर आउँछौँ, बेलायत आउँछ त्यसै अहिले चाहिँ कुनै नेपाल जस्तो देशले भनेर अनि भारतसँग चाहिँ अब सुगौली सन्धिका कुरा होइन, त्यो इतिहासमा भएका सन्धिका कुरालाई करेक्सन गर्न सकिन्न कि अहिले हामीले सक्दैनौँ। त्यो हामीले चाहिँ लिन सक्ने भनेको
भारत जस्तो इमर्जिङ पावर कन्ट्रीलाई चाहिँ फरक पर्ने गरेर उसले बोल्छ भन्ने खालका कुराहरू पनि गरिरहेका छन्।
बोल्दैन। नेपालका लागि बेलायतले इतिहासका कुराहरूलाई लिएर ऊ चाहिँ विवादमा आउँदैन कहिले पनि, त्यस्तो आउँदा पनि आउँदैन, हामीले विवादमा ल्याउनु पनि हुँदैन। हो तपाईँ चाहिँ कैयौँ कुराहरूलाई चाहिँ यहाँ होइन, यहाँ अन्तर्राष्ट्रिय अदालतमा तपाईँ जान सक्नुहुन्छ, नेपाल जान सक्छ, उसले आफ्नो क्लेम गर्न सक्छ।
यसमा बेलायत जोड्यो भने त चाइना पनि जोडिन्छ होला फेरि।
हाम्रा चाहिँ धुरन्धर चाहिँ संसारभरिमा भएका बेस्ट वकिलहरूलाई हामीले चाहिँ गरौँ, हामी कालापानीको विषयमा अरूको विषयमा ती प्रमाणहरू लिएर जाउँ, तर हामी अर्को देशलाई त तान्ने भन्ने कुरा हुँदैन। जस्तै कालापानीमा चिन तानिन सक्छ होइन, किन चाहिँ नेपाललाई नसोधिकन तिमीहरूले चाहिँ द्विपक्षीय रूपमा हाम्रो भूमिमा तिमीहरू दुईवटा किन गर्यौ भनेर हामीले भन्न सक्छौँ। तर तपाईँले चाहिँ अरू देशलाई कसरी तान्नुहुन्छ चाहिँ जो सम्बन्धितै छैन। त्यसमाले यसभन्दा अगाडि भएका 1950का सन्धिका पुनरावलोकनका कुरा त यही इपिजीको प्रतिवेदनमै छन् होइन। ती इस्युहरूलाई चाहिँ कसरी डिल गर्ने भन्ने त दुई पक्षीय चाहिँ हामीले चाहिँ समिति नै बनाएर त्यसको एक प्रकारको स्टडी गरेका छौँ। तर प्रत्येक सरकार आउँदा शून्यबाट सुरु गर्ने होइन कि त्यसलाई कहाँ कहाँ किन अड्केको हो, त्यो त्यसले काम गर्न किन सकेन, किन भारतले त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्न मानेन, यहाँबाट सुरु गर्नुहोस् न वार्ता। फेरि किन मान्नु भएन त, हामीले कहाँनिर अर्गलाइ भयो नेपालको कि तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ मान्नु भएन भनेर हामी जाउँ कालान्तरमा।
हस्, thank you so मच यहाँको अमूल्य समयको लागि, यो संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।
Thank you so much.
हस्।
Seat brought to you by
Extreme Energy Drink.